नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म आज सन् 2025 सेप्टेम्बर महिनाको मेष राशि लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। र मेष राशिका लागि 2025 सेप्टेम्बर महिना के कस्तो रहेको छ, के गर्दा राम्रो छ, तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र समग्रमा सम्पूर्ण क्षेत्रहरूमा राम्रो नराम्रो प्रतिफल कस्तो आउँछ, यसका बारेमा हामी चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। र सबैभन्दा पहिला मैले मेष राशिबाट लिएको छु। मेष राशिका लागि यो महिना विभिन्न व्यक्तिहरूका लागि जो जति पनि देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, संसारको कुनै पनि क्षेत्रमा हुनुहुन्छ, उहाँहरूका लागि निकै फलदायक र निकै शुभ साबित हुने योगहरू देखिएका छन्। यो महिना विदेश जान लागि यदि तपाईँ अप्लाई गर्दै हुनुहुन्छ, विदेशको कार्यको लागि सफलताको योगहरू देखिएको छ। तपाईँको खर्च पनि बढ्नेछ, व्यापारमा लाभको योगहरू पनि बनेको छ। स्वास्थ्यको दृष्टिकोणले भने समस्याहरू केही आउन सक्ने सम्भावना छन्। मौसम प्रभावका कारणले केही समस्या हुन सक्ने सम्भावना छन् र साढे सतीको दशाबाट गुज्रँदै हुनुहुन्छ। त्यसकारणले शनि महाराजको यो महिना सुरुवातदेखि नै 12औं स्थानमा विराजमान रहेका कारणले शनि वक्री छन्। यसमा चाहिँ मङ्गल महाराज तपाईँको महिनाको सुरुवात षष्ठौँ घरमा गोचर गर्दै हुनुहुन्छ, त्यसपछि सातौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य, बुध, केतु यो महिनामा तपाईँको सुरुवातमा पाँचौँ घरमा विराजमान रहेर फेरि षष्ठौँ भावमा विराजमान रहनेछन्। 12औं घरमा ग्रहको प्रतिकूल अवस्थाका कारणले स्वास्थ्यका कई प्रकारका समस्याहरू, उतार चढावहरू समेत मेष राशिलाई आउन सक्ने सम्भावना बढी देखिएको छ। विवाहित जातक जातिकाहरूका लागि यो समय केही हदसम्म अनुकूल हुन सक्ने देखिन्छ। जब मङ्गल तपाईँको सप्तम भावमा गोचर गर्नेछन् भने केही उग्र रूप लिन सक्छ। यो महिनाको उत्तरदायीमा केही समस्याहरू नआउलान् भन्न सकिँदैन। यसै महिनामा तपाईँका तीर्थयात्राहरू पनि हुन सक्ने बढी देखिएका छन्। तीर्थयात्रा जाने मौकाहरू, अवसरहरू पाउन सक्नुहुन्छ। तपाईँले परिवार वा दाजुभाइ, दिदीबहिनी, साथीभाइसँगको मन्दिर, धार्मिक स्थलको भ्रमणहरू गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। जागिरे जातिकाहरूका लागि कामको सम्बन्धमा दौडधुपहरू हुनेछ भने तपाईँमाथि कामको दबाब रहनेछ। पारिवारिक जीवनमा खुसीको सम्भावना धेरै देखिएको छ। व्यवसायमा विशेष लाभ प्राप्तिको योगहरू बन्न गइरहेको छ। आर्थिक दृष्टिकोणले यो महिना उतार चढाव परिपूर्ण रहे तापनि तपाईँको लागि विशेष गरेर केही कार्यहरू सफल हुन सक्ने योगहरू बनेका छन्। अब समग्रमा म सम्पूर्ण भविष्यवाणीको बारेमा चर्चा गर्दैछु। सबैजनाले हेरेर साथ र सहयोग गरिदिन अनुरोध गर्दछु। करियरको दृष्टि, बिजनेसको दृष्टिकोणबाट तपाईँको यो महिना विशेष गरेर फलदायक नै रहन्छ र विभिन्न दशौं भावका भगवान श्री शनि महाराज तपाईँको 12औं भावमा गोचर गर्दै हुनुहुन्छ। जो विदेशी कम्पनी, मल्टिनेसनल कम्पनीहरू विदेशबाट धन लाभको योगहरू बन्न गएको छ। तपाईँको जीवनमा अत्याधिक दौडधुप र निकै मेहनत गर्नुपर्नेछ र केही कामहरू ढिला पनि हुन सक्छन्। तपाईँमाथि कामको दबावहरू धेरै हुने भएका कारणले यसबाट तपाईँ आत्तिनु हुँदैन र रेस्ट, आराम गर्नुपर्ने पनि आवश्यकता देखिएको छ। तपाईँमाथि धेरै दबाव हुने भएका कारणले कामको सम्बन्धमा विदेश जानुपर्ने, कामको सिलसिलामा विदेश जानुपर्ने कई कुराहरू आउन सक्छन्। मङ्गल महाराज महिनाको सुरुवात षष्ठौं भावमा रहेर 13 जुनबाट तपाईँको तारिक सातौं घरमा आउने देखिएका छन्। यसबाहेक तपाईँको लागि पूर्ण रूपमा शुक्र पनि चौथो घरबाट बसेर तपाईँको 15 तारिकबाट दशौं घरमा हेर्नेछन्। यसका कारणले षष्ठौं घरको स्वामी बुध महाराज 15 तारिकबाट षष्ठौं घरमा आउनेछन्। त्यसपछि कार्यस्थलमा राम्रो परिणामहरू, शुभ फलहरू आउन सक्ने देखिन्छ र तपाईँको जुन बुध ग्रह छन् तपाईँकै राशि कन्या राशिमा उच्च भएर गोचर गर्नेछन्। कामको स्थितिहरू, समाजसेवाहरू, यस क्षेत्रमा पदोन्नतिको स्थितिहरू प्राप्ति हुन सक्ने योगहरू मेष राशिका व्यक्तिहरूलाई देखिएको छ। मेष राशिका व्यक्तिहरूलाई तपाईँको 17 गतेबाट सूर्य फेरि तपाईँको षष्ठौं भावमा कन्या राशिमा प्रवेश गर्नेछन्। सरकारी कामहरू, सरकारी कार्यहरू कुनै पनि तपाईँको लागि लाभ दिने देखिन्छ भने कार्यस्थलमा तपाईँको राम्रो प्रगति, व्यापारमा उन्नति, प्रगति, अलिकति समाधान रहेर अगाडि बढ्नुपर्छ। षष्ठौं बाह्रौं घरको ग्रहहरूका प्रभावले व्यापार व्यवसायसँग सम्बन्धित खर्च बढ्न सक्छ। तर यो महिनाको चौथो भावमा घरमा, सातौं घरमा, दोस्रो भावमा, पाँचौं घरमा, यसरी सातौं घरमा बसेर बृहस्पति महाराजको सातौं घरमा पूर्ण दृष्टि रहनेछ र जसले गर्दा व्यापार व्यवसाय, कल कारखाना अत्याधिक वृद्धि हुनेछन्, उन्नति हुनेछ। 13 गतेबाट सातौं घरमा मङ्गल ग्रह आउने भएका कारणले आक्रमणलाई नियन्त्रण राखेर काम गर्नुभयो भने तपाईँको व्यापार र व्यवसायका क्षेत्रमा लाभ, उन्नति, प्रगतिको योगहरू बन्दै जानेछ। र यसै गरी आर्थिक अवस्थामा जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूलाई आर्थिक अवस्था हेर्ने हो भने यो महिना तपाईँको लागि उतार चढावले भरिपूर्ण रहन सक्छ। राहु महाराज यो महिनाभरि तपाईँको 11औं घरमा रहनुहुनेछ, जसले गर्दा तपाईँको आम्दानीको स्रोतहरू वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ, रोकिएको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ, विभिन्न ठाउँबाट फसेको पैसाहरू आर्जन गर्न सक्ने योगहरू देखिएका छन्। तपाईँमाथि एकभन्दा कई बढी स्रोत साधनहरूबाट, कई क्षेत्रबाट धन सम्पत्ति आर्जन गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने बुध र सूर्य पनि तपाईँको पाँचौँ घरमा बसेर तपाईँलाई 11औँ घरमा पूर्ण रूपमा हेर्नेछन्। बृहस्पति महाराज पनि तेस्रो घरमा बसेर तपाईँलाई 11औँ घरमा हेर्नेछन्। यस्तो अवस्थामा तपाईँको आम्दानीको स्रोतहरू निरन्तर वृद्धि हुनेछ। तपाईँले एकभन्दा बढी स्रोत साधनबाट पैसा प्राप्त गर्ने हुने भएका कारणले कुनै कुनै पनि धनको आर्थिक अवस्थाको कमी कमजोरी भने रहने छैन। राम्रो सम्भावना छ जसले तपाईलाई आर्थिक अवस्थामा सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। तर यसका साथसाथै तपाई शनि महाराज महिनाभरि 12औं घरमा बसेर खर्च भने बढाइरहनेछन्। शनिदेवको पूजा आराधना तपाईको साढे साती रहेको छ। हनुमान चालिसाको पाठहरू गर्दा राम्रो हुन्छ। 12औं घरको शनिले मङ्गल महाराजको पूर्ण दृष्टि भएको कारणले यसमा खर्च या चोटपटकको योगहरू या केही न केही वाद विवादको योगहरू पर्न सक्ने सम्भावना आर्थिक अवस्थालाई लिएर हुन सक्छ। सरकारी कार्यहरूबाट लाभको योग छन्। साथै शुक्र ग्रह पनि तपाईको पाँचौं घरमा आएर 11औं घरमा हेर्नेछन्, जसले आर्थिक उन्नति, अनलाइन डिजिटल विभिन्न ठाउँबाट धन आर्जन गर्ने योगहरू बनेका छन्। शनिदेवको दृष्टि दोस्रो घरमा भएको कारणले विदेशी स्रोत साधनबाट पनि पैसा कमाउन सक्ने योगहरू बन्न गएका छन्। यसका कारणले गर्दा थुप्रै लाभहरूका योगहरू तपाईको जीवनमा देखिएको छ भने अब यसै गरी स्वास्थ्यको विषयमा हेर्ने हो भने मेष राशिका व्यक्तिलाई यो महिनाभरि तपाईको सेप्टेम्बर महिना तपाईको राशि अनुसार यो महिना स्वास्थ्यको दृष्टिकोणबाट अलिकति समस्यापूर्ण त हुन सक्छ, विभिन्न बाधाहरू आउन सक्छन्। मौसमी प्रभावका कारणले तपाईलाई यो महिनाभरि स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। शनि महाराज महिनाभरि 12औं स्थानमा बसेर तपाईलाई स्वास्थ्य बिगार्न सक्ने सम्भावना छ। सुरुवातको मङ्गल महाराज षष्ठौं घरमा रहेका छन्, जसका कारणले गर्दाखेरि तपाईको स्वास्थ्यलाई हेर्दाखेरि अलिकति रगतसँग सम्बन्धित इन्फेक्सनहरू, छालाको समस्याहरू, चोटपटकहरू, विभिन्न कारणहरू बढी हुन सक्ने, वृद्धि हुन सक्ने कै कारणले समस्याहरू वृद्धि हुन सक्ने देखिन्छन् भने तपाईको महिनाको सुरुवात सूर्य आफ्नै घरमा पाँचौं घरमा रहेर सूर्य बुध केतुको दृष्टि रहेको छ, ग्रहण योग परेको छ, सामान्य समस्याहरू आइरहनेछन्। पेटसँग सम्बन्धित, रक्तसँग सम्बन्धित विकारहरू, आँखासँग सम्बन्धित यी समस्याहरूले तपाईलाई पटक पटक बाधाहरू पुर्याउन सक्छ। यसबाहेक खुट्टाको, घुँडाको, कुर्कुच्चाको, आँखाको पनि समस्याहरू नआउला भन्न सकिँदैन। यो महिनाभरि होसियार रहनुपर्छ। 13 तारिकबाट मङ्गल सातौं घरमा बसेर तपाईको पहिलो दोस्रो घरलाई हेर्दै गर्दा तपाईको यस्तो अवस्थामा अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्नेछ। स्वास्थ्य बिग्रन सक्छ, रिसलाई कन्ट्रोल गर्न सकिएन भने विभिन्न बाधाहरू आउन सक्छन्। उत्तरदायीमा सूर्य बुध षष्ठौं घरमा, बुध पाँचौं घरमा केतुको साथसाथमा रहने भएका कारणले महिनाभरि स्वास्थ्यमा ध्यान दिन सकिएन भने अनावश्यक बाधाहरू आइरहनेछन्। आवश्यकता छ कि यदि तपाईको स्वास्थ्य समस्याहरू व्यवस्थापन गर्नुभयो भने तपाईलाई केही समस्याबाट बच्न सक्नुहुन्छ, नत्र धेरै समस्याहरू थपिन सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन, सन्तानसँग सम्बन्धितको कुराहरू, शिक्षा क्षेत्रसँग सम्बन्धितको कुरा गर्ने हो भने यो महिना प्रेम जीवनको कुरा गर्ने हो भने धेरै उतार चढावले भरिपूर्ण रहेको छ। मेष राशिका व्यक्तिलाई यो महिनाको सुरुवातदेखि नै सूर्य बुध केतुको तपाईको युति पाँचौं घरमा रहनेछ, जसले गर्दा प्रेम सम्बन्धमा अनेक प्रकारको उतार चढावहरू आउनेछ। तपाईको प्रियजन बीचमा समझदारी कमी हुन सक्छ। यस्तो अवस्थामा तनावका समस्याहरू थुप्रै वृद्धि हुन सक्छन् र पाँचौं तारिक तपाईको 15 तारिकबाट बुध, 17 तारिकबाट सूर्य र यसै गरी षष्ठौं घरमा प्रवेश गर्नेछन्। यसले गर्दा त्यहाँ गएर बुधात्य योग र बुध उच्च सक्रिय भएर गोचर गर्नेछन्। त्यसभन्दा पहिले तपाईको 15 तारिकमा शुक्र महाराज पाँचौं घर शत्रु राशिमा प्रवेश गर्नेछन्। यसले केही तपाईको प्रेम जीवनलाई केही फस्टाउन या केही थोरै मद्दत गर्न सक्छ। बीचमा रोमान्स, रोमान्टिक एकाअर्काप्रतिको राम्रो सम्भावना देखिएको छ। फेरि पनि केतुको अब उपस्थितका कारणले बीचमा गलतफहमी, शङ्का जसले तपाईको सम्बन्धलाई तनावलाई विशेष गरेर वृद्धि गर्न सक्छ, यसमा होसियार रहनुपर्ने योगहरू रहेका छन्। सातौं घर शुक्र महाराजको पहिलो भागमा चौथो घरमा हुनेछ। यसले गर्दा जीवनसाथीसँगको सम्बन्ध मधुर रहने, शुक्र ग्रहको कारणले तपाईलाई केही सुधार हुन सक्छ। उहाँको पारिवारिक मामिलामा सक्रियता भाग लिने या केही खुसीहरू। शनि महाराज 12औं घरमा बसेर तपाईको मङ्गल षष्ठौं घरमा बसेर यो महिनाको पहिलो भागमा 12औं घरलाई चाहिँ हेरेको कारणले गर्दा तपाईको व्यक्तिगत सम्बन्धमा तनाव हुन सक्छ। 13औं घरबाट सातौं घरमा आउने जसको कारणले तपाईको प्रियजन बीच कठोर शब्द र झगडा हुन सक्छ। यस तपाईले त्यसबाट बच्न प्रयास गर्नुभयो भने तपाईको सम्बन्ध सुधार गर्न सक्षम हुन सक्ने देखिएका छन्। सेप्टेम्बर महिनामा मासिक राशिफलको हिसाबले हामीले हेर्ने हो भने पारिवारिक जीवनमा यो महिना पारिवारिक जीवनका लागि राम्रो रहनेछ। पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू। शुक्र महाराज यो महिना पहिलो भागमा रहँदा तपाईले घर गणेरी, जग्गा जमिन, महँगो महँगो चिज, घर गहनाहरू खरिद गर्ने योगहरू छन्। चौथो घरमा विराजमान रहँदा बृहस्पति तेस्रो घरमा उपस्थित रहनुभएको छ। महिनाभरि शनि महाराज 12औं स्थानमा बसेर तपाईलाई दोस्रो घरमा हेरिरहनु भएको छ, जसका कारणले यो महिनाको सुरुवात मङ्गल महाराज षष्ठौं घरमा बसेर तपाईको पहिलो घरलाई हेर्दै हुनुहुन्छ। तर यसै गरी हामीले समग्रमा हेर्ने हो भने 13 तारिखदेखि सातौं घरमा आयोगले यहाँ तपाईको लागि विभिन्न पहिलो घर सँगसँगै दोस्रो घरलाई पनि हेर्नुहुनेछ, जसका कारणले एकातिर पारिवारिक जीवनमा सुख शान्ति, अर्कोतर्फ एकाअर्काप्रति प्रेम भाव बीचमा चाहिँ अशान्तिको कारण पनि उत्पन्न हुन सक्छ। हनुमानजीको पूजा आराधना गरेमा राम्रो हुनेछ। एक केही पारिवारिक बीचमा सम्पत्तिको बारेमा विवादको स्थिति उत्पन्न हुन सक्छ, एकाअर्काप्रति विचारधाराको टकराव हुन सक्छ। त्यसकारणले समाधानीपूर्वक अगाडि बढ्न अति आवश्यकता छ। यस्तो अवस्थामा रिसलाई कन्ट्रोल गर्नुपर्नेछ। यदि गर्न सकिएन भने पारिवारिक जीवनमा धेरै खुसीहरू कम भएर जानेछन्। पारिवारिक सदस्य सँगसँगै तपाईँको एकअर्काप्रतिको सहयोगहरू तपाईँले पाउनुहुनेछ, एकअर्कालाई सहयोग गर्नुपर्नेछ। तेस्रो घरको स्वामी बुध तपाईँको यो महिनाको सुरुवात केतुसँग सम्बन्धित पाँचौँ घरमा बस्नेछन्। यसका कारणले गर्दा उपस्थित तपाईँको यस्तो अवस्थामा तपाईँका आफ्ना दाजुभाइ दिदीबहिनी पूर्ण सहयोग पाउनुहुनेछ। उनीहरूले पनि तपाईँलाई परिणाम पाउनुहुनेछ, आफ्नो क्षेत्रमा प्रगति गर्नेछन् भने 15 तारिकबाट बुध तपाईँको षष्ठौँ घरमा प्रवेश गर्दा दाजुभाइ दिदीबहिनी खुसी पाउनुहुनेछ। तर केही सम्बन्धहरू बिग्रन सक्छन्, त्यसैले तपाईँले सम्बन्धलाई समाधानीतर्फ अगाडि बढ्नुपर्ने स्थिति देखिएका छन्। यदि तपाईँको आफ्नो राशिको स्वामी मङ्गल महाराजको बीज मन्त्र दैनिक रूपमा जप गर्नुहुन्छ, बिहिबारको दिनमा तपाईँले केसर वा बेसारको तिलक लगाउनुहुन्छ, आइतबारको दिनमा तामाको भाँडमा दैनिक रूपमा अझ सूर्यलाई जल अर्पण गरिदिनुहुन्छ भने मङ्गलबारको दिनमा बालबालिकाहरूलाई गुण चनाहरू प्रसादहरू बाँडेर तपाईँले यदि आशीर्वाद लिनुहुन्छ भने धेरै राम्रो सम्भावनाहरू, धेरै खुसीहरू हजुरहरूका जीवनमा प्राप्ति हुनेछ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू छुटेर जानेछन् मेष राशिका व्यक्तिहरूका लागि। र म अर्को राशि फेरि लिएर आउनेछु, वृष राशि। सबैजनाले यो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरेर
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।